सम्पूर्णमा हार्दिक नमस्कार छ। म ज्योतिषी रविन्द्र पराजुली। सिंह राशिको 2083 सालको असाढ महिनाको कुराकानी गर्नको लागि यहाँहरूमाझ मासिक राशिफल लिएर जोडिएको छु। यदि यहाँहरूको सिंह राशि छ भने कस्तो छ त? धेरै समयदेखि सिंह राशिका व्यक्तिहरूलाई अत्यन्तै दिगदारी लागिरहेको अवस्था थियो र धेरै राशिफलहरू वाचन गर्ने क्रममा सिंह राशिका व्यक्तिहरूलाई विभिन्न प्रकारका कष्ट, दुःख, झन्झट, बाधाहरू आइरहेका कुराहरू पनि बताउँदै गएको थिएँ र यो असार महिनामा भने तपाईँहरू अत्यन्तै खुसी मान्नुपर्ने खालको समय आएको छ। तपाईँहरूलाई एकदम राम्रो महिना बनेको छ। ग्रहहरूको राजा सूर्यदेवको शुभ प्रभावले गर्दा यो असार महिना तपाईँलाई एकदमै राम्रो छ। स्थानम मानम विभुमपि चैकादशी रोगनाशम भन्छ। जस्तै सूर्य भगवान चाहिँ 11औं स्थानमा हुनुभयो। एकादश स्थानको सूर्यले धेरै राम्रो फल बताएको छ। लाभी प्रभुत धनवान पनि भनेको छ। धन ऐश्वर्यका कुराहरूलाई प्रभुत धन अर्थात् धेरै धन सम्पत्ति दिने, नयाँ नयाँ कार्यहरूका अवसरहरू पनि प्राप्त हुने, रोग व्याधिहरू पनि नाश हुने, त्यसगरी कार्यको लागि पनि गरिरहेका कार्यहरूमा एकदम मेहनत गरेको कार्यमा सफलता मिल्ने, कार्यहरूको चौतर्फी प्रशंसा हुने, नयाँ जागिरका योगहरू पनि बन्ने, कति राम्रो फल देखाएको छ राशिफलले। हेर्नुहोस्, अब तपाईँले पनि मेहनत गर्नुहोला। त्यस्तै गरी पद प्रतिष्ठा वृद्धिको सम्भावना पनि छ। पदोन्नति आदिका योगहरू पनि देखिएको छ। मान बढ्ने, इज्जत बढ्ने, प्रतिष्ठामा वृद्धि हुने खालका कुराहरूले पनि एकदम सकारात्मक पक्षहरूलाई देखाएका छन् राशिफल मार्फत। आर्थिक दृष्टिकोणबाट हेर्दा पनि अनायास आर्थिक लाभको बाटो बनेको छ। असारबाट केही प्रायोरिटी फाइनेन्सियली ग्रोथमा पनि तपाईँको लागि हुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा जस्तै स्वास्थ्य अवस्था एकदम राम्रो देखिन्छ। जेठमा भने तपाईँले केही स्वास्थ्यमा केही बाधा अर्चनहरू आइदिन सक्थे, किन भन्दाखेरि सूर्यको प्रभाव 12औं थियो। 12औं स्थानमा भर्खर मैले कर्कट राशिको बताउँदा पनि भने 12औं सूर्य हुँदाखेरि रोग व्याधि लाग्छ, रोग व्याधिका कष्टहरू आउँछन् भनेको थिएँ। त्यसै गरी तपाईँलाई अब असार महिनामा सूर्य पनि 11औं भावमा जानुभयो। सूर्यको प्रभाव एकदम राम्रो बन्ने भयो। यो महिनामा दोस्रो हप्ताबाट भने झन् विशेष अझै केही प्रभावकारी समयहरू देखिन्छ। व्यापार व्यवसाय गर्दा विशेष बुद्धि र बौद्धिक क्षमतामा अग्रगण्यता मिल्ने खालको योग छ। आर्थिक लगानीका लागि भने केही कष्टको योग बन्छ। जस्तै व्यवसाय बिजनेस गर्नको लागि भने नयाँ थप लगानी गर्न भने विशेष गरेर डराउनु होला, चिन्ता लिनुहोला। अशुभ पनि हुन सक्ने भएका कारणले नयाँ लगानी गर्ने कुरामा भने विशेष ख्याल गर्नुहोला। तपाईँलाई जुन यो असार महिनामा 5वटा भाग्यशाली राशिहरू, शक्तिशाली राशिहरू, एकदमै लक्की राशिहरू पर्थे, त्यो मध्ये एउटा, त्यो दृष्टिकोणबाट हेर्दा एउटा राशि सिंह राशि पनि हो। तपाईँले सिंह राशि, तपाईँ जसको सिंह राशि छ उहाँहरूले एकदमै यो महिनालाई राम्रो युटिलाइज गर्नुभयो भने 2-4 महिना, 5 महिना, 6 महिना फेरि राम्रो ब्याकअपको एउटा तपाईँले माहौल क्रिएट गर्न सक्नुहुनेछ। अझै राम्रो बनाउँछु भन्नको लागि तपाईँले भगवान आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते, जगत साक्षी सूर्य भगवानलाई जल चढाउनु, सूर्यको मन्त्र जप गर्नुहोस्। समग्र महिना तपाईँको लागि राम्रो छ। हस्त, हरिओम।